नमस्ते सबैलाई, welcome back to my channel. So अब निकै दिन पछाडि फेरि ब्लग सुरु गर्दैछु। सो आज भने म यहाँबाट थिम्पूबाट गेलेफू जाँदैछु। सो गेलेफू गएर गाउँ जाँदैछु बेसिकली। सो यी बाइकको सेटअप पनि जम्मै रेडी भइसकेको छ हो, देख्न सक्छ। बाइक गरेर हो, बिहानै चेनहरू लुप गरेर जम्मै रेडी, चेन सर्भिसिङहरू जम्मै हिजोहरू नै गरिसकेको थिएँ, हिजो नै गरिसकेको थिएँ। सब चाहिँ रेडी भइसकेको छु। सो त्यही हो, अब कस्तो हुन्छ अब चाहिँ यहाँबाट चाहिँ होइन म ब्लग कन्टिन्यू गर्नेछु र आज म भर्खर गेलेफू गएर बस्छु होला, अनि भोलि चाहिँ गाउँ पुग्छु। सो त्यहाँबाट चाहिँ म गाउँको ब्लगहरू पनि गर्नेछु। यहाँबाट त्यस्तै 6 आवर जस्तो नि लाग्छ रेस्ट गरेर जाँदा ओर्दा। अब कन्टिन्युस कुद्यो भने चाहिँ 4 आवर्सतिर पुग्छ, अब बाटोमा बिसाउनै पर्छ। सो देख्न सक्छ बाइकको लुक चाहिँ यस्तो छ। सो त्यही हो, अब चाहिँ बाटो लागेँ म। सो कुन त कति बेरमा चाहिँ म गेलेफू पुग्छु। देख्न सक्छ IT park side हो यो चाहिँ हो, भएको छ। सो यहाँबाट निस्किँदैछु अहिले चाहिँ। सो टाइम चाहिँ भने अहिले यहाँ 10:15 भइसकेको छ हो। सो हेरौँ त्यस्तै 6 आवर जस्तो लाग्छ ल गेलेफू पुग्नु, रेस्ट गरेर जान्छ नि त। सो कन्टिन्युस गयो भने त त्यति साह्रो धेरै त लाग्दैन, अलिक कम्ती नै छ हो। तर अब बाटोमा बिसाउनु पऱ्यो है, खाजा पानी खानु पऱ्यो नि त। त्यो हुँदाखेरि अब डिस्टेन्स चाहिँ भने थिम्पूबाट गेलेफूको चाहिँ त्यसै 240 किलोमिटर छ हो। अब एक्चुली त्यो साह्रै त्यति साह्रो टाढै त होइन, तर के हुन्छ भने अब स्पिड कुद्नु सक्दैन नि त, आरामै हिँड्नु पर्दा चाहिँ अब भुटानको बाटो टर्निङ धेरै छ हो, माउन्टेनियस भएर त्यो हुँदाखेरि अब आरामै आरामै जानुपर्छ। त्यो हुँदा त्यसै 6 आवर्स जस्तो लाग्छ भनौँ न। यहाँ जङ्सनमा आइपुगेको छु है। सो यहाँबाट उनीहरूको चाहिँ ओलोखा, यता सिधा गयो भने चाहिँ सेमतोखा, सेमतोखा चाहिँ यहाँ पारिपट्टि हो। हुन्छ अब भन्न चाहिँ हामीलाई त्यहाँ पर गनिन्छ है, एक्चुली जोङ चाहिँ यता साइड छ है, सेमतोखा जोङ चाहिँ यहाँबाट उँभो चाहिँ सेमतोखा जोङ हो। यता चाहिँ भन्नु चाहिँ अब यो पाटो चाहिँ सेमतोखा भनेर भनिन्छ नि त, तर युजुअल चाहिँ हामीले उपर ट्रेक गरिन्छ सेमतोखा चाहिँ, तर हुनु चाहिँ यो यतामा छ सेमतोखा जोङ चाहिँ। अब चाहिँ पुनासाङछुको हाइवेतिर पस्यो, हेर्न खोला। अब चाहिँ होइन त्यो वकलेट गेट नकाटिन्जेलसम्म यस्तै हो है, खोलाको छेउ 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 नै जानुपर्छ। सो रिस्की छ बाटो चाहिँ होइन, लडिगयो के भइगयो भने चाहिँ सिधा खोलामै पुग्छ है। यहाँ देख्नु सक्छ तपाईँले। टनल चाहिँ यहाँ छ हो, सो 1 किलोमिटर जस्तो छ टनल चाहिँ हो। सो लेफ्ट साइडमा चाहिँ ग्रिन देखाएको छ, त्यहाँबाट चाहिँ हामी जानुपर्छ। राइट साइड चाहिँ उताबाट आउनेको। सो याद गर्नु होला तपाईँहरू, लेफ्ट लाइन टेक गर्नुपर्छ भने चाहिँ। सो यहाँ चाहिँ ड्याम हो, पोखरी जस्तो बनिसकेको छ है यो चाहिँ। जान्दिन्छ होला मान्छेहरूलाई, तर कुन त सही अनि पोखरी नै बनिसकेको छ नि यहाँ त। यस्तो भएको छ हो, यो जस्तै गरेर सधैँ उँभै गइरहेको छ, माथिसम्म नै यस्तै भएर गएको छ। सही बाइक चाहिँ यहाँ छ टक्कसँगले। सो त्यही हो, अब यहाँ बिसाएँ हो। अब यहाँबाट म कन्टिन्यू फेरि जान्छु ल। अब म मिसन टावरमा मात्रै रेस्ट गर्छु ल भर्सकै। तपाईँ राइट लेनमा नपस्नु होला है, आफ्नै लेनमा पनि जानु होला। टनलबाट बाहिर निस्कियो है। सो अब चाहिँ यहाँ खोला छैन क्या, खोला त टनलमा लगेको छ हो, खोला जम्मै सुकेको छ है यता चाहिँ।
सो यहीँ हो मैले अघि भने चाहिँ हेर्नु रोड चाहिँ यस्तो छ, छेउ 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 छ, लडेर गयो भने चाहिँ सिधा तल खोलामा पुग्छ। सो तपाईँहरू अलिक होसियार गरेर कुदाउनु होला है। सो म चाहिँ भने अब यहाँ वक्सेटर गेटमा आइपुग्न आँटेको छु। सो चिराङ र वाङदी फोटाको जङ्सनमा। जति यो पुलबाट यता चाहिँ वाङदी पर्छ, पार चाहिँ चिराङ पर्छ है। So welcome to Tsirang Dzongkhag. लु म चाहिँ अब चिराङमा पुगिसकेको छु गाइज है। सो यहाँबाट उता चाहिँ चिराङ पर्छ। सो देखिहाल्नु भयो तपाईँलाई welcome to Chirang गरेर गरेको, त्यही हो। सो अब चाहिँ मलाई वाङदी छोडिसकेँ र अब चाहिँ म चिराङ पसेँ है। ल गाइस, म चाहिँ यता टाउनबाट जान्छु है, तपाईँहरूलाई टाउन देखाउनु भनेर। सो हिजो नै म चाहिँ यता मुनि पनि जान्थेँ हो, तर यता माथि आएको छु म चाहिँ टाउनबाट जानु पऱ्यो भनेर। काम त केही छैन यता टाउनमा जाने, तर अनि जस्ट छैन तपाईँहरूलाई यसो देखाइदिउँ न भनेर हो। सो गाइस, यो चाहिँ हो डम्फू टाउन, यहाँ देख्न सक्छ है, यही हो डम्फू टाउन चाहिँ, टक्कै लगाएर देख्न सक्छ हो। यस्तो छ यहाँ ट्राफिक म्याडम, यहाँ यता पनि पार्किङ छ हो। सो त्यही हो डम्फू टाउन चाहिँ, साह्रो केही छैन क्या, एकैछिन सबै यता यस्तै छ, घरहरू अलिअलि छ हो। सो त्यही हो, तपाईँहरू मुनि जाँदा चाहिँ यता मुनिबाट जानुपर्छ, टाउन पोस्ट पाउँदैन, मुनि आउँदा आउँदै टाउन पोस्ट पाउँछ। टाउन सकिगयो नि अब त, त्यति नै हो। सो उताबाट आयो भने यहाँ पनि निस्किन्छ हो। सो यहाँ चाहिँ नि बस बुकिङ छ हो टक्कैसँगले, त्यही हो। यहाँ के छ, यता बस बुकिङ छ हो। सो लु गाइज, अब चाहिँ भने म सर्पङ जङ्खमा पुगिसकेँ है, डाँडैछु भन्ने ठाउँमा आइपुगेको छु। सो यो चाहिँ बेसिकली यहाँबाट उता चाहिँ चिराङ मानिन्छ र यहाँबाट उता चाहिँ सर्पङ भनेर भनिन्छ। यहाँ तपाईँ सर्पङ हिचितु बोला दि सर्पङ बिचुङदा सो अन रिसिभ भएको साँच्ची। सो ओके, सो अब चाहिँ यहाँबाट फेरि बाटो लागेको। सो यहाँ चाहिँ अलमोस्ट हाफ एन आवर जस्तो नि रेस्ट गऱ्यो हो। सो अब चाहिँ बाटो लागेको, त्यही हो। दार्चुमा चाहिँ एकदम जाडो भयो क्या, पानी नै अलिअलि पर्दैछ सिमसिम हो, केही छैन। सो हेरौँ, पानी ठुलो पऱ्यो भने चाहिँ रेनकोट निकाल्नु पर्ला हो, छ नि त। यहाँ हेर्नुहोस् है, कुहिरो यस्तो लागेको छ कि खतरा कुहिरो लागिरहेछ यहाँ चाहिँ। सो फग लाइट अन गरेर जाँदैछु म चाहिँ। यहाँ नै कस्तो छ, आमा खतरा कुहिरो लागिरहेछ है। यता पनि होइन, यस्तो चाहिँ मलाई फर्स्ट टाइम भेटेको, मलाई यो साइडमा चाहिँ भेटेको छैन नि त, यता तातो हो नि त। सो आजै फर्स्ट टाइम। Licence sir? हो यहाँ चेक इन गरिसक्यो हो। सो अब चाहिँ तेरो चाहिँ मजा छ है, मजा हुन्छ क्या अब चाहिँ। सो त्यही हो। ओके, सो अब चाहिँ अफिसियली सर्पङमा छिरिसकेको छ हो, चेक इन पनि गरिसक्यो। सो यहाँबाट गेलेफू चाहिँ 34 किलोमिटर रहेछ है। म चाहिँ लाइन लाइन कुदाइरहेको छु है।
मेलाम छेमोला होला, हेर न ट्याप्पै छ है मान्छेहरू। त्यही हो, हेर न आम्मो कत्रो। सो उता जानु नदिँदो रहेछ, उता जानु पर्दो रहेछ। आम्मो कत्रो मान्छेहरू न, आम्मो हेर न पुरा गरम हुँदैछ होला मलाई यहाँ। सो मैले यता चाहिँ गेलेफूमा चाहिँ ब्लग बनाएको थिएन, सो आज आएको हेर न कत्रो मान्छेहरू ट्याप्पै रहेछ, मेलाम छेमुले हेर्छ नि त, फेरि पुरा गरम भएको क्या मलाई। यहाँ माथि रोक्छु ल। अहिले पार्कतिर जाँदैछु ल। पार्क चाहिँ यहाँबाट जान्छ, ठ्याक्कैसँगले देख्न सक्छ म। सो म चाहिँ पार्कभित्र पसिसकेको छु है। यस्तो छ पार्कको सिनारी चाहिँ हेर्न सक्छ, देख्न सक्छ। अघि पनि म आएको थियो, अघि चाहिँ पुरा गरम भयो नि त, त्यही भएर म गएन, सिधै घरतिर गएको थिएँ नि त। सो घरमा गएर उता ड्रेसहरू चेन्ज गरेर यस्तै आज चाहिँ म यहाँ पार्कमा आएको छु हो। यसो पनि हल्का छ घुम्नु भनेर, घुम्नु भनेर यसो हावा खाऊँ भनेर आएको।